मेयर बालेन्द्र शाहको बल, मेयर बालेन्द्र शाहको खुट्टामा बल। मेयर साहब नमस्ते। हजुर, तयारी हुनुहुन्छ यहाँ खेल्नको लागि?
नमस्ते, नमस्ते। ठिक छ, ठिक छ, ठिक छ,
फुल टाइम खेल्नुहुन्छ कि के छ आजको?
ठिक छ, ठिक छ हजुर।
हजुर, फुल टाइम। मेयर बालेन्द्र शाहदेखि यति बेला देखिरहेका छौँ जनप्रतिनिधिको टोली र कर्मचारीको टोली यो फुटबलको लागि तयारी हालतमा हुनुहुन्छ र हामीले यो जुन 30औं महानगर दिवसको सन्दर्भमा हुन लागिरहेको मैत्रीपूर्ण फुटबल खेलको यो प्राङ्गणबाट हामी तपाईहरुलाई देखाइरहेका छौँ। यति बेला यतापट्टि देख्न सक्नुहुन्छ वडा सदस्यको खुट्टामा मेयर, फेरि बालेन्द्र शाहको खुट्टामा बल।
खगेश्वर भट्ट, केदार चौधरी, जगेश्वर उपेन्द्र। गोल भएको छ, गोल भएको छ नवीन भण्डारी।
प्रमुख बालेन्द्र शाह यति बेला आइसक्नु भएको छ। पत्नी सबिना काफ्ले सहित उहाँ मैदान छिर्दै हुनुहुन्छ यति बेला, अर्थात् यो दर्शक दीर्घामा बस्दै हुनुहुन्छ। उपमेयर साहब हुनुहुन्छ, हजुर चाहिँ खेल्नुहुन्न?
काठमाडौँ महानगर दिवसको अवसरमा हुन गइरहेको मैत्रीपूर्ण फुटबल प्रतियोगिता
म ताली बजाउने मान्छे पनि चाहियो नि त, ताली बजाउने
चाहियो
हेर्नका लागि,
लिड गर्दैछु म चाहिँ।
भनेको गोल भएन भने छिर्छु भन्दै हुनुहुन्थ्यो यहाँ।
प्रतियोगितामा सहभागी हुनका लागि काठमाडौँ महानगरपालिकाका
हेरौँ हजुर।
हजुर नमस्कार, म कृष्ण कटेल।
प्रवक्ता
9 नम्बर जर्सीमा बालेन शाह फुटबल खेलिरहनु भएको छ।
भइसकेको छ।
जनप्रतिनिधि र कर्मचारीहरूको एकदमै तालमेल मिलेर काम गर्नुपर्छ र त्यसपछि मात्र कुनै पनि सरकार अघि बढ्न सक्छ र त्यसको लागि यो मैत्रीपूर्ण खेल जस्ता यस्ता खेलहरूले भने अझ सामिप्यता पनि बढाउने र सँगसँगै यसले ऊर्जा थप्ने पनि काम गर्छ।
महानगरले त महानगर जुन दिवस यसपालि अलि साङ्गीतिक सांस्कृतिक पनि बनाउँदैछ क्या, कलाकारमय पनि देखिरहेका छौँ।
हजुर, यो पटक हामीले साङ्गीतिक कार्यक्रमलाई पनि अघि सारेका छौँ। अघिल्लो सालभन्दा अझ बृहत रूपमा साङ्गीतिक कार्यक्रम हुनेछ, अलिकति भव्य रूपमा अझै गर्दैछौँ।
पाल्नुभएका सम्पूर्ण
हस्, धन्यवाद।
धन्यवाद।
महानुभावहरूलाई
उपमेयर साहब सुनिता डङ्गोलसँग हामीले कुराकानी गऱ्यौँ। सुनिता डङ्गोल उपमेयर देखिरहेका छौँ।
प्याराफिल्डमा बसेर
वडाध्यक्ष खेम तिवारी, वडाध्यक्ष नवीन मानन्धर उहाँहरू फिल्डमा हुनुहुन्छ, प्रवक्ताज्यू पनि हुनुहुन्छ।
खेल हेर्नका लागि पनि म अनुरोध गर्दछु।
नमस्ते, के छ जनप्रतिनिधिले जित्छन् त्यसो भए आज?
30औं काठमाडौँ महानगर दिवसको
जित्ने त स्वाभाविक हो।
अब प्रवक्ताज्यू यहाँ हुनुहुन्छ, दीपक अधिकारी सर त्यहाँ हुनुहुन्छ।
शुक्रबार मैत्रीपूर्ण प्रतियोगिता 2081 हुँदैछ।
गोल होइन, पक्ष विपक्ष परिसकेपछि फेरि यहीँ हानाहान त पर्दैन नि।
होइन, महानगर जित्छ,
काठमाडौँ महानगरपालिकाका
समग्र जसले जित्यो नि महानगरले जित्छ।
महानगर जित्छ, हानाहान के पनि हुँदैन। यो मैत्रीपूर्ण हो, हानाहान हुँदैन, महानगर जित्छ।
प्रमुखज्यू रातो जर्सीको नेतृत्वमा हुनुहुन्छ भने
हजुर
यसले सन्देश दिन्छ।
प्रमुख प्रशासकीय अधिकृतज्यू निलो जर्सीको नेतृत्वमा हुनुहुन्छ।
महानगर दिवसको उपलक्ष्यमा गरिएको कार्यक्रमबाट सबै यो चाहिँ सौहार्दपूर्ण वातावरणमा गएको छ। त्यस कारणले गर्दाखेरि हामी महानगरलाई चाहिँ एउटा सौहार्दपूर्णमा सेवा दिन्छौँ भन्ने यो सन्देश हो।
अब खेल सुरु हुँदैछ। अवश्य पनि यो खेल निकै नै।
यो।
राजुनाथ पाण्डे सर नमस्ते।
नमस्ते।
अनि तपाईँ आफै नखेल्ने?
होइन, खेल्ने अब अरू कर्मचारीहरू साथीहरूले मौका दिएको, म चाहिँ म्यानेजमेन्टमा छु, साथीहरूले खेल्नलाई मैले मौका दिएको छु।
हजुर, एकापट्टि मेयर बालेन्द्र शाह, अर्कोपट्टि एसएसपी राजुनाथ पाण्डेको हेर्न अलि रोचक हुन्थ्यो होला नि।
अनि मेरो साहबसँग जित्न सकिनँ, त्यस कारणले गर्दाखेरि नखेलिकन बसेको हो।
ए हो,
पक्कै त्यही नै हो। मेरो साहबको टिम एकदम कडा छ।
हजुर
अब गोल हान्ने मेरो साहबको टिम जस्तो लागिरहेको छ मलाई, त्यही भएर नखेले म।
हो र। के छ महानगर दिवसको सन्दर्भमा महानगर प्रहरी बल कसरी खटिरहेको छ यहाँ विभिन्न ठाउँमा?
यो महानगर चाहिँ 30औं महानगर दिवसको उपलक्ष्यमा चाहिँ महानगर प्रहरीले पर्सि 29 गते हुने सैनिक मञ्चमा त्यो कार्यक्रमको व्यवस्थापन लगायतको त्यहाँ चाहिँ परेड प्रदर्शन, त्यस्तै 3 बजेदेखि हुने टुनखेलमा हुने यो जुन कन्सर्ट छ त्यो कन्सर्टमा चाहिँ सबै व्यवस्थापन लगायतको सुरक्षाको व्यवस्था मिलाइएको छ।
हजुर
एक वडा एक उत्पादन भन्ने कार्यक्रम सहित महिलाहरूको एउटा विशेष कार्यक्रम छ, त्यो सहित गर्दछौँ।
हजुर, पक्कै पनि। र हामी देखिरहेका छौँ यहाँहरूले जसरी सैनिक मञ्च टुडी खेलमा कार्यक्रम राख्नुभएको छ, यता आज फुटबल छ मैत्रीपूर्ण भनिसकेपछि एउटा आम पब्लिकलाई पनि यहाँहरूले निःशुल्क रूपमा पार्किङदेखि निःशुल्क रूपमा प्रवेश दिलाउँदै हुनुहुन्छ।
त्यो यथावत छ। जस्तो चाहिँ यहाँ भएका कार्यक्रमहरूमा हाम्रो चाहिँ काठमाडौँ टावरमा चाहिँ पार्किङको व्यवस्था गरेको छ। त्यो सुविधाहरू चाहिँ हामी दिएर नै कार्यक्रम सञ्चालन गर्छौँ। निःशुल्क छ सबै कुराहरू।
यो अवसरमा कतिपय पुरस्कृत पनि हुन्छन् जनप्रतिनिधिदेखि लिएर है, विभिन्न पुरस्कारका व्यवस्था होलान् होइन?
त्यो कार्यक्रम पनि छ। हामी स्रष्टाहरूलाई सम्मान गर्छौँ अहिले चाहिँ 29 गतिको कार्यक्रममा त्यो छ।
एकदम हस्, धन्यवाद सर।
हस् त।
उहाँ हुनुहुन्थ्यो सरोज गुरागाई, जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ काठमाडौँ महानगरपालिका। र हामीले यो सैनिक मञ्च टुडी खेलमा हुने कार्यक्रम, तर अहिले हामी आर्मी अफिसर्स क्लब यो भद्रकालीमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाको 30औं वर्षगाँठको अवसरमा यति बेला त्रिभुवन आर्मी क्लबभित्रको यो फुटबल ग्राउन्डमा जनप्रतिनिधि र कर्मचारीको मैत्रीपूर्ण फुटबल खेल भइरहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। र हामीले जसरी 29औं महानगर दिवस पनि टुडी खेलबाट देखाएका थियौँ र यसपालि पनि फेरि सैनिक मञ्च टुडी खेलबाट महानगरपालिकाले आफ्नो 30औं वर्षगाँठ मनाउँदैछ। र यो मैदानमा मैत्रीपूर्ण फुटबल यो खेलमा मेयर बालेन्द्र शाहदेखि उपप्रमुख सुनिता डङ्गोल लगायत प्रमुख प्रशासकीय अधिकृतदेखि कर्मचारीका महानगर प्रहरी बल प्रमुख लगायत सबैको सहभागिता हामी देख्न सक्छौँ।
र महानगरपालिकाले जसरी महानगर दिवसको अवसरमा सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू विगतदेखि गर्दै आएको छ र अहिले पनि महानगर प्रहरी लगायत विभिन्न विभाग र कर्मचारीहरूले छुट्टा छुट्टै ठाउँमा विभिन्न कार्यक्रम गरिरहेका छन्। एसपी दिनेश अर्याल हुन्छ।
जनप्रतिनिधिज्यूहरू जो जो खेलाडीका रूपमा
सर नमस्ते।
नमस्ते।
नखेल्ने?
यहाँ उपस्थित हुनुभएको छ,
होइन, हामी सबै होइन साथीहरू हुनुहुन्छ, खेल्दै हुनुहुन्छ।
हजुर
काठमाडौँ
यो एउटा टिमवर्क हो, अरू साथीहरू खेल्दै हुनुहुन्छ, सम्भव पनि छैन।
हजुर, सबै खेलेर सम्भव पनि छैन। हजुर
हजुर
महानगरपालिकाका प्रमुख बालेन्द्र
होइन, महानगर
हजुर हजुर।
शाहज्यूको नेतृत्वमा
प्रहरीबाट नि खेल्दै छन् त्यसो भए टिम,
होइन, महानगर प्रहरीबाट पनि हुनुहुन्छ।
प्रतिनिधिज्यूहरू
कर्मचारी साइडबाट उहाँहरू पनि समावेश हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम हाम्रो महानगर प्रहरी बलको पनि टिम छ, कर्मचारीको तर्फबाट उहाँहरू खेल्दै हुनुहुन्छ।
रहनुहोला। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू सरोज गुराको नेतृत्वमा
हजुर, यो मैत्रीपूर्ण खेल भएकाले एउटा रोचक र रमाइलो पनि हो।
एकदम यो एउटा मैत्रीपूर्ण खेल, एउटा रोचक रमाइलो खेल हो यो।
कर्मचारी खेलाडीहरू पङ्क्तिबद्ध
हजुर हस्, धन्यवाद सर।
धन्यवाद।
भइदिनु हुन।
यसपालि महानगरले चाहिँ कन्सर्ट आयोजना गरिरहँदा अथवा साङ्गीतिक कार्यक्रम राखिरहँदाखेरिको सन्देश के हो?
यो सहभागितामूलक हो भनेको यसमा हरेकको चाहिँ सहभागिता हुन्छ। महानगरले हरेकले सहभागितामूलक कार्यक्रम गर्छ। त्यसमा सबैभन्दा के त भन्दा कि खुसीको क्षण आवश्यक छ। त्यो खुसीको क्षणको लागि चाहिँ साङ्गीतिक कार्यक्रमहरू पनि राखिएको छ यसपालि।
हस्, धन्यवाद सर। नवीन मानन्धर प्रवक्ता तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ। जो खेम तिवारी दाई वडा नम्बर 26 का अध्यक्षज्यू हुनुहुन्छ। भनेपछि तपाईँ पनि खेल्न जाँदै हुनुहुन्छ? हजुर, हानिन्छ।
अब खेल्न जाने म, अब हान्नलाई जाने हो।
महानगरभित्रको सबैभन्दा लगभग कान्छो वडा अध्यक्ष नि तपाईँ हो कि अरे, होइन?
हो हो हो,
देखाउनु पर्यो नि त युवा जोस।
अब देखाउन जाने हो। गेम हाम्रो यो मैत्रीपूर्ण गेम पनि हो।
हजुर,
कर्मचारीको टिमले जिते पनि, मेयर साहबको टिमले जिते पनि यो समग्र एउटा चाहिँ महानगरपालिकाले जित्ने हो। हामी सौहार्दपूर्ण रूपमै खेल्छौँ। खेल भने जित्नलाई खेल्ने हो। अब तर हार जित अब स्वाभाविक हो, भइहाल्छ, यो आफ्नै टिमभित्र हो।
यो कुनै आक्रोशमा आउने येल्लो कार्ड रेड कार्डको आवश्यकता हुने गेम होइन।
त्यस्तो छैन, त्यस्तो केही छैन।
हजुर,
हाम्रो महानगर दिवसको उपलक्ष्यमा वर्षेनी हामीले यो आयोजना गर्दै पनि आएका छौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ सरोज Guragain.
Hello
नमस्ते सर।
नमस्ते।
hello, mic test.
गोल गर्ने हो त्यसो भए?
नमस्कार,
गोल गर्ने जित्ने पनि हो, तर
हजुर
जोजोलोपा।
चाहिँ भावनात्मक रूपमा पनि जित्ने हरेक
हजुर,
30औं
कुरामा।
मैत्रीपूर्ण खेल तपाईँहरू जनप्रतिनिधि र कर्मचारी बिचमा हुँदैछ,
काठमाडौँ महानगर दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल
हजुर हजुर,
कसरी मनाउँदै हुनुहुन्छ यो 30औं महानगर दिवस?
प्रतियोगिता जारहेका थिए। अब केही क्षणमा हाम्रो खेल हुँदैछ।
यो होइन, यो 30औं महानगर दिवस प्रत्येक वर्ष मनाइरहेको हो। यसलाई अझ उल्लासमय वातावरण हामी यसपालि मनाउँदैछौँ।
प्रमुख काठमाडौँ महानगरपालिका प्रमुख 11 र प्रमुख प्रशासकीय अधिकृत 11 का बीचमा यो मैत्रीपूर्ण खेल हुँदैछ।
हजुर, केही कार्यक्रमहरू पनि थप भएका छन्, फुड फेस्टिभल लगायत कन्सर्टहरू थप छन्। त्यसलाई चाहिँ हामीले उत्साहजनक रूपमा चाहिँ महानगरवासीको चाहना अनुसार मनाइरहेको छ।
महानगर प्रहरीले विगतमा जसरी एउटा परेड प्रदर्शन गरेको थियो, यसपालि छ कि छैन?
छ, पक्कै छ। अझ पोहोर सालको भन्दा अझ सशक्त तरिकाले राम्रो परेड प्रदर्शनी हुनेछ यसपालि।
हजुर, यो बिचमा 3-4 दिन भनौँ अथवा जुन महानगर प्रहरी महानगरको दिवसको सन्दर्भमा भइरहँदाखेरि तपाईँहरूको आउटपुट जसरी काम हामी एउटा एक्सन ओरिएन्टेड कामहरू देख्थ्यौँ, त्यसमा केही होल्ड भएको?
आदरणीय महानुभावहरू, अब कृपया ग्राउन्डमा वार्मअप गरिराख्नुभएका खेलाडी व्यक्तित्वहरूलाई ट्र्याकमा आइदिनु हुनका लागि अनुरोध गर्दछु।
होल भएको होइन, होल भएको होइन। तपाईँले विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ कलङ्की एरियामा काम भइरहेको छ, अन्तपट्टि काम भइरहेछ। तपाईँको यो सडक र पेटीमा भएको चाहिँ जुन अनाधिकृत संरचनाहरू चाहिँ हटाउने कामदेखि लिएर फोहोर मैलाको चाहिँ व्यवस्थापन, जरिवाना कारवाही चलि नै रहेछ।
अब केही क्षणमा नै हाम्रो खेल प्रारम्भ हुनेछ। 30औं काठमाडौँ महानगर दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल
हामी सुस्त छैनौँ, एक्टिभ पनि छौँ हामी।
प्रमुख बालेन्द्र शाहदेखि जो वडाध्यक्ष हुनुहुन्छ आसमान सङ्गत लगायत भूपदेव शाह प्रमुख स्वकीय सचिव, उहाँहरूको सहभागिता देखिन्छ।
उत्तर काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूको नेतृत्वमा पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु। ट्र्याकमा।
जनप्रतिनिधि र अब कर्मचारी बिचमा एउटा मैत्रीपूर्ण फुटबलको लागि टिम तयार भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हरियो ड्रेसमा, हरियो कलरमा कर्मचारीको टिम छ भने रातो ड्रेसमा यति बेला महानगरपालिकाको टिम रहेको छ। र यो आर्मी अफिसर्स क्लबमा उहाँहरू लगभग अब खेल्ने तयारीमा हुँदै गर्दाको दृश्य हो यो तपाईँले देख्न सक्नुहुन्छ। र यो टिम म्यानेजमेन्टमा नवीन मानन्धर वडाध्यक्षज्यू र प्रवक्ता हुनुहुन्छ महानगरपालिकाको, उहाँहरू खटिरहनु भएको छ यो म्यानेजमेन्टको सिलसिलामा र यो तयारी हुँदै गर्दाको दृश्य तपाईँले देखिरहनु भएको छ।
म्याम
अब पाए त अब जति सक्दो धेरै हान्नुहुन्थ्यो नि, पाइँदैन।
गोल पोस्ट खाली हुनुपर्छ कि पर्दैन त्यसको लागि?
गोलपोस्ट पनि खाली हुनु पऱ्यो, खुट्टोमा बल पनि आउनु पऱ्यो, अनि हान्ने हो त्यस पछाडि।
आउनु पर्यो। अब
एउटा चाहिँ विचार अब जित्ने भन्ने विचार चाहिँ मा लागिरहेको छु, तर जसले जिते पनि त सम्बन्ध त हो दुईजनाको।
अगाडि राम्रो खेल्दै हुनुहुन्थ्यो, पछिल्लो समय त उतापट्टि पोस्टमा त गोलै बलै जान छोड्यो त, तपाईँहरूकोमा मात्रै छ त।
हाम्रो खेलाडी अलिक थाकिएको छ अवस्था भइरहेको हुनाले
अब ब्रेक पछाडिको रणनीति के छ?
अब रणजी अब जित्ने प्लानमा अब जसरी हामी पछाडि डिभिजन बसेर भन्छ कि झन् बल झारेर गोल हान्ने पक्षमा छु।
र मेयर बालेन्द्र शाहले अगाडि बढाउने तर्खरमा हुनुहुन्छ।
अगाडि बढ्दै हुनुहुन्छ। सम्झना पाण्डे मेयर साहब प्रमुखजीले ट्याकलिङ गर्दै हुनुहुन्छ, अत्यन्त उत्साहका साथ अगाडि बढ्दै हुनुहुन्छ मेयर साहब।
र यो हो मेयर बालेन शाहको विनय शाक्यको खुट्टामा बल गयो यति बेला र देख्न सक्नुहुन्छ। ओहो, महानगरपालिकाको पनि विशेष गरी कर्मचारी र जनप्रतिनिधि बिचमा भइरहँदा जनप्रतिनिधिबाट यति बेला मेयर बालेन्द्र शाहको सचिवालयबाटै धेरै देख्छौँ हामी।
नवीन भण्डारी कोसिस गर्दै हुनुहुन्छ।
प्रमुख बालेन्द्र शाह, प्रमुख स्वकीय सचिव भूपदेव शाह लगायत विनय शाक्य, नवीन भण्डारी लगायत उहाँहरू सचिवालयबाटै हुनुहुन्छ।
सम्झना पाण्डे, नेत्रनारायण पौडेल उहाँले पनि ट्याकल गर्दै हुनुहुन्थ्यो, सक्नु भएको छैन।
धीरज जोशी उहाँहरूको टिम सचिवालयबाट धेरै हुनुहुन्छ र कर्मचारीको तर्फबाट पनि विष्णु जोशी पनि हुनुहुन्छ फिल्डमा।
भूपदेव शाह प्रमुख खेलाडीको तर्फबाट भूपदेव शाहले मेयर साहबलाई बल पास गर्नुभएको छ।
प्रमुख प्रशासकीय अधिकृत क्याप्टेन नै हुनुहुन्छ।
मेयरज्यूबाट प्रमुख कानुन विभागका प्रमुखले खोज्दै।
उहाँहरूको यो टिमले मैत्रीपूर्ण खेल खेलिरहेको छ।